चाहिँ अस्ट्रेलियन ब्रान्ड हो। पहिला चाहिँ युएसको ब्रान्ड खाइरहेको थिएँ। युएसको ब्रान्ड चाहिँ अति बबाल थियो कि प्रोटिनहरू चाहिँ युएसको ब्रान्डहरू बबाल। Hello beautiful people, welcome back to another new video है। धेरै दिन भइसकेको थियो भिडियो नबनाएको। जहिले पानी पर्छ त्यसले भिडियो बनिरहेको हुन्छ। फेरि आज पनि पानी परेर रहेछ राति, अनि बिहान उठ्दा चाहिँ भिडियो बनाउने मुड आइरहेको होइन। सो that's okay. अब भर्खर बिहान भयो, बिहानको रुटिन सुरु गर्नुपर्छ। बेड पनि त्यस्तै छ, ध्वस्त छ, केही बनाएको छैन होइन। सो जहिले अब बिहान सुरु गर्छु भन्ने हुन्छ भिडियो होइन, बिहान भयो भने दिउँसो सुरु गर्ने भन्ने हुन्छ। त्यो गर्दा गर्दै दिन बितिरहेको थियो। अब आफ्टर लङ फेरि नयाँ भिडियो सुरु भइरहेको छ। सो हेरौँ है त आज के के हुन्छ दिनभरिमा। ओके, अब जिमभन्दा अगाडि चाहिँ टवेलहरू वासिङमा हालिदिउँ, आउँदाखेरि टक्क रेडी हुन्छ। नो टाइम वेस्ट है त। डाङडुङ डाङडुङ कामहरू हानिहाल्नुपर्छ। Here you go, everything set. Okay. Turn doors off. Start. Let's go. Go, go, go. मेरो जिम सुज चाहिँ अहिले नि गोल्ड स्टार छ होइन। म आएकै कति टाइम भइसक्यो, फेरि नपत्याउला मान्छेहरूले। जी फर गोल्ड स्टार है। कति टाइम भइसक्यो होइन आएको, अझैसम्म यत्रो हेभी वर्कआउट गर्दा नि चलिरह भने यो जुत्ता गोल्ड स्टार नेपाली ब्रान्ड होइन त। खतरा वेदर, लास्ट बबाल वेदर गरिरहेछ भने। जाडो दिन हुनलाई तर ज्याकेट नचाहिने छ। म चाहिँ बिहान जान्थेँ नर्मली 6 बजे, अति जाडो हुन्थ्यो। अब हाम्रो सुन्दरीलाई निकालौँ। हाम्रो सुन्दरी, गोरी सुन्दरी। Wow. Come on, babe, let's go. Let's go, babe, let's go. यस्तो छैन है त हाम्रो सुन्दरी। फर्स्ट टाइम देखाइरहेको छु सायद मेरो भिडियोमा। वाह। 2-4 महिना भिडियो नबनाएको पुरै चेन्जेस भइसक्यो। अब मस्त के अब गाडी आयो, गाडीमा मस्त, ल्यापटप आयो, ल्यापटपमा मस्त चलाउने, भिडियो सिडियो सब जस्तो भइसकेको थियो होइन। अब ठिक छ, फेरि ब्याक टु नर्मल हो होइन। अब भिडियोहरू टक्क हाल्नुपर्छ टाइम टाइममा, हप्तामा एउटा दुईवटा सके जति। ड्राइभरमा कान्छो मोटर चलाउँदै है त। अब जिन्दगी चाहिँ यस्तो भइसक्यो, अब पैदलबाट गाडीमा, गाडीबाट घोडामा, अब चाहिँ घोडा चढ्नु मन छ। हेरौँ अब घोडा चाहिँ कहिले हुन्छ। गाडीमा खासै मजा आएन, अब घोडै चढ्नुपर्छ। घोडा भनेको फरारी फेरि है, घोडा भनेको रियल घोडा होइन फेरि। So yeah, baby, let's go. Let's go, babe, let's go. Parking tight छ है गाइस। ल गेटै नखोलिरहने। What the fuck? ल गर्नुपर्ने यस्तो बवाल गाडी हौ। गाडी चलाउनु मजा छुट्टै छ है, तर अब जिन्दगीमा फर्स्ट टाइम होइन यसरी टक्क गाडी निकालेर हिँड्यो भने फ्रिडम हुन्छ नि एउटा। बल्ल अस्ट्रेलिया जस्तो फिल भइरह। योभन्दा अगाडि चाहिँ पैदल हिँड्नु पर्दा चाहिँ कहाँ हो, खाडी हो कि विदेश हो कि थाहै नहुने होइन के। सो that's it guys. अब गाडी चलाउँदा त्यति धेरै भिडियो चाहिँ नबनाऊँ, अब हल्का फोकस गर्नुपर्छ, कन्सन्ट्रेट गर्नुपर्छ। So anything can go wrong. So right guys, हामी चाहिँ जिमबाट ब्याक भइसकेको अवस्था, पोस्ट वर्कआउट मिल खाउँ अब होइन, त्यही त हो नि। अब जिम भनेको होइन, यो पुरा बडी बनाउनलाई होइन, बडी नै हल्का हल्का बन्छ, तर जिम भनेको एउटा डिसिप्लिन मेन्टेन गर्नलाई जान्छु म चाहिँ, हुन्छ नि, एउटा बिहान उठ्ने, टक्क टक्क हेल्दी खाइदिने, टक्क हुन्छ नि, एउटा टाइममा सुत्दिने, टाइममा उठिदिने, यो लाइफस्टाइल मेन्टेन गर्नलाई हो है जिम भनेको। पुरै बडी बनाउने अनि त्यसपछि यो हाम्रो सोहरूमा हुन्छ नि, ओलम्पिया, मिस्टर ओलम्पियाहरूमा जाने, त्यसको लागि चाहिँ होइन, अफकोर्स होइन। त्यही हो, जिम भनेपछि बडी नै बन्नुपर्छ भन्ने चाहिँ छैन है गाइस। यो चाहिँ अस्ट्रेलियन ब्रान्ड हो। पहिला चाहिँ युएसको ब्रान्ड खाइरहेको थिएँ। युएसको ब्रान्ड चाहिँ अति बबाल थियो कि, प्रोटिनहरू चाहिँ युएसको ब्रान्डहरू बब्बाल बब्बाल हुन्छ। अस्ट्रेलियन चाहिँ फर्स्ट टाइम ट्राई गरेको, त्यति खासै मन परेन मलाई चाहिँ। यो खै मलाई नपच्या हो कि के हो, यसले चाहिँ मेरो पेटमा चाहिँ हल्का ग्यास बनाए जस्तो भइरहेको। अब धेरै छैन, अब 4-5 सर्भ छ, सक्यो भने फेरि ब्याक टु नर्मल जानुपर्छ पहिलाको नै। सो गाइस, यही हो, अब डेली भ्लग भनेपछि यस्तै त हो नि होइन। अब केही हप्तापछि चाहिँ एउटा टुर छ, एउटा टक्क 3-4 दिनको टुर बुक गरिरहेको छु होइन। त्यसपछि त्यसमा पनि रमाइलो हान्नुपर्छ, टक्क दामी ठाउँ हुन्छ नि, बब्बाल ठाउँ छ त्यो चाहिँ। त्यो चाहिँ अहिले नभनौँ, अब अझै एक हप्ता बाँकी छ। उतातिर पनि हामी चिल हान्छौँ फेरि होइन। सो त्यही त हो नि, के छ र, स्टे ट्युन है त्यसको लागि। अब फेरि मिस हुन्छ फेरि बब्बाल पुरै अस्ट्रेलियाभरि। अस्ट्रेलिया के भन्नु, अब म बसिरहेको एडिलेड हो, एडिलेडदेखि मेलबर्नसम्म चाहिँ ट्रेनमा गएर म होइन, which is almost 10 hour journey. So will be fun. आजको वेदर चाहिँ चुम्मा छ, हुन्छ नि, चुम्मा चुम्मा भनेको मिठो मिठो छ होइन। जेस पानी पनि परिदियो सर र अब चिसोको मौसम आयो भन्ने जानकारी दिइरहेको छ होइन। अब काम छ, अब 2-4 घन्टापछि काममा निस्किनु पर्ने हुन्छ हामीलाई। नुहाइधुवाइ गर्नु, काम धेरै छ। अब फेरि लन्च बनाउनु, खानु पिउनु, त्यही हो कि अब बिजी के पुरै फुल टाइट। अब कहीँ जाऊँ भन्ने पनि छैन, यो पनि कपाल काट्ने पनि टाइम मिलिरहेको छैन। अब होप अब नेक्स्ट विक मिल्छ होला, मिलाउनै पर्छ किनकि त्योभन्दा अगाडि टुर छ, टुरभन्दा अगाडि त काटेर हल्का राम्रो गरेर जानु पऱ्यो नि त। सो त्यही हो, अब प्रोटिन सोटिन खाम, हल्का ब्रेकफास्टहरू खाम, त्यसपछि भेटौँ है त, भेटौँ त्यसपछि भेटौँ। Here you go guys है, नुहाइधुवाइ सकेर आइसक्यो। अब हाम्रो ब्रेकफास्ट हुन्छ। ब्रेकफास्ट कति बेला भएर, अब 9:30 बजे, आज हल्का ढिलो भइरहेछ किनकि चिल डे हो नि त आज, चिल डे, काम पनि साँझ छ, अब बिहानभरि पनि रिल्याक्स, लेटसम्म सुत्न पाइयो। So okay, it's okay to be late sometimes है। सो मेरो चाहिँ रेगुलर ब्रेकफास्ट हो ओट्स। सो 2 स्कुप भयो भने पुग्छ ब्रेकफास्टको लागि। त्यसपछि यसले काम गर्छ 9:30देखि अराउन्ड 2 o'clock होइन, 2 बजीसम्म ब्रेकफास्टले काम गर्छ। 2 बजे लन्च गऱ्यो भने अलमोस्ट 8-9 बजीसम्म चाहिँ लन्चले काम गर्छ। त्यसपछि हाम्रो डिनर हुन्छ, हल्का स्न्याक्स जस्तो हुन्छ काममा। त्यसपछि चाहिँ घरमा आएर टक्क एउटा स्यान्डविच हान्ने हो भने डे कम्प्लिट है त। यसमा हाम्रो जान्छ फेरि हल्का दुध जान्छ यसमा है, पकाउनको लागि थोरै दुध हालेर त्यसलाई माइक्रोवेभ गर्नुपर्ने हुन्छ। 3 मिनटमा मिल रेडी। छ नि त सजिलो, लास्टै इजी के। Here you go, it's ready, nice and beautiful. अब हल्का काजु हालेर है, टक्क व्यवस्था गरेर यसमा मह हालेर टक्क स्विट बनाउनु पऱ्यो नि त। स्विट एक चम्चा मह हालेर ड्याङ्ग चाहिँ हल्का दुध हालेर चिसो बनाऊँ। जा सबै दुध खतम। दुध चाहिँ लास्ट खान्छु है म गाइस। मेरो चाहिँ जेस हुन्छ नि, आधा लिटर दुध चाहिँ एक हुन्छ नि, एक दिनको कोटा हो। आधा लिटर कहिले चाहिँ आधा लिटर भनौँ न, किनकि प्रोटिन, ओट्स, कफी, टी सबसँग जान्छ नि त। ड्याङ भाग्ने होइन, त्यसपछि फेरि भोलिको दिन हुन्छ, भोलिको दिनमा नयाँ सुरुवात गर्नुपर्छ। सो हामी जहाँ छौँ, जे छ त्यहीमै रमाउँ, त्यहीमै खुसी हौँ। So thanks for watching, see you next one,